नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीवी राई पक्राउबारे आयो भेरी गुड न्युज। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, प्रतिपक्ष दलको मुखै बन्द भयो। पर्वतमा ट्र्याक्टर दुर्घटना, चालकसहित दुईजनाको मृत्यु, एकजना घाइते। 10 दिनदेखि जारी मिटर ब्याज पीडितको पैदल न्याय मार्च स्थगित, घर फर्कन थाले पीडित। पोखरामा श्रृङ्खलाबद्ध चोरी, नेपाली सहित भारतीय र चिनिया नागरिकको गिरोह पक्राउ। असोज मसन्ताभित्र कर बुझाउनेलाई काठमाडौँ महानगरको छुटै छुट, कुन क्षेत्रमा के छ सुविधा, यसबारे सब जानकारी। कर्णालीमा सत्ता फेरबदल, नेकपा भित्रै पनि असन्तुष्टि। संशोधन गर्दा गर्दै अभिजित दिपकेमाथि महिलाले गरिन् मसी प्रहार। शोषणमा परेको भन्दै माइती घरमा चिकित्सकहरूको भयङ्कर प्रदर्शन। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग गर्दै भयङ्कर आन्दोलन। र रासोपाको 181 सिटमा राप्रपाको 5 सिट थप्ने जापानबाट ज्ञानेन्द्र शाहीको घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, पर्वतको कुस्मा नगरपालिका 9 एकोहोरे पाठा स्थित दोबिल्लाहा फलेवा सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित दुईजनाको मृत्यु भएको छ। अन्य एकजना घाइते भएका छन्। कुस्माबाट साइकल चोकतर्फ जाँदै गरेको ग 1 त 7273 नम्बरको ट्र्याक्टर शनिबार दिउँसो अन्दाजी 2:30 बजे आफै अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको हो। मृत्यु हुनेमा ट्र्याक्टर चालक पर्वतको कुस्मा नगरपालिका 7 बस्ने अन्दाजी 28 वर्षीय सुजन नेपाली र कुस्मा नगरपालिका 9 साइकल चोक बस्ने अन्दाजी 14 वर्षीय शिशिर लामिछाने छन्। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको कुस्मा स्थित प्रदेश अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 घर भई हाल कास्कीको पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 22 वर्षीय उदय सापकोटाको सोही अस्पतालमा उपचार भइरहेको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकवृन्द, नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने मुख्य मागसहित युवाहरू सडक आन्दोलनमा उत्रिएका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 2087 सालभित्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका थिए। उनीहरूले प्रदेशहरूको खारेज गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग राखेका छन् भने नेपालमा भएका सबै ब्याङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्ने, समाजमा घट्ने अपराधहरू र अपराध अनुसन्धानका प्रक्रियाहरूलाई ध्यानमा राख्दै अपराधीहरूका लागि कडाभन्दा कडा सजायको कानुनी व्यवस्था हुनुपर्ने माग समेत गरेका छन्। सुकुम्बासी, भूमिहीन किसान र जग्गाको टोक्रा समेत नभएका देशका वास्तविक नागरिकहरूको समस्या सधैँका लागि उन्मूलन गर्ने वैज्ञानिक भूमि सुधार ऐन ल्याउनु पर्ने पनि आफूहरूको माग रहेको सडक आन्दोलनमा उत्रिएका युवा अर्जुन विश्वकर्माले बताएका छन्। साथै उनीहरूले हाल अध्यापन गराउँदै आएका शैक्षिक पाठ्यक्रमहरूको पुनर्लेखन गरी सिप र प्रविधिमा आधारित व्यावहारिक पाठ्यक्रम निर्माण गरिनुपर्नेमा समेत जोड दिएका छन्।
त्यस्तै दर्शकबिन, मिटर ब्याजी शोषण र उत्पीडित विरुद्ध आन्दोलनरत पक्ष र सरकारबीच 9 बुँदे सहमति भएसँगै विगत 10 दिनदेखि जारी पैदल न्याय मार्च हाललाई स्थगित भएको छ। सहमति भएसँगै आन्दोलनमा सहभागी किसान तथा मजदुरका आफ्नो घर फर्कन थालेका छन्। सरकार र मिटर ब्याज पीडितहरूबीच साउन 1 गते भएको 9 बुँदे सहमतिमा मिटर ब्याजको शोषण र कुप्रथा अन्त्य गर्ने, नक्कली तमसुकहरू खारेज गर्ने तथा यस सम्बन्धी मुद्दाहरूको सुनाइका लागि विशेष अदालत न्यायाधिकरण गठन गर्ने लगायतका महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। मिटर ब्याज पीडितहरूले गत असार 25 गते जनकपुरको तृतीयागच्छीबाट पैदल न्याय मार्च सुरु गरेका थिए। उक्त मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिहरूबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही पहलकदमी अनुरूप साउन 1 गते दुई पक्षबीच औपचारिक रूपमा 9 बुँदे सहमति जुटेको हो। सहमति प्रस्ताव आन्दोलनरत पक्षले उत्पीडित किसान र मजदुरहरूको बलियो एकता र निरन्तर सडक सङ्घर्षका कारण नीतिगत र कानुनी तहमा यो सहमति सम्भव भएको जनाएको छ। आन्दोलनका कार्यक्रमहरू रोकेर घर फर्कन सुरु गरे पनि सरकारको इमान्दारिता र जिम्मेवारीको परीक्षा अब सुरु भएको आन्दोलनकारीहरूको भनाइ छ। आन्दोलनरत पक्षका प्रतिनिधिहरूका अनुसार सो सम्झौता कागजमा मात्र सीमित नभएर बलियो इच्छा शक्तिका साथ तुरुन्तै व्यवहारमा लागू हुनुपर्दछ। शोषित वर्गले पूर्ण न्याय नपाएसम्म वैचारिक र सङ्गठित सङ्घर्षको सजगता निरन्तर जारी रहने उनीहरूले स्पष्ट पारेका छन्। साथै जनकपुरदेखि निजगढको मैदानसम्म सङ्घर्षमा लामबद्ध भएका सम्पूर्ण न्यायप्रेमी नागरिक तथा योद्धाहरूप्रति आन्दोलनकारी पक्षले सम्मान व्यक्त गरेको छ। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेससँग मिलेर जाने विषयमा नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्रको असन्तुष्टि पनि सत्तामा आएको छ। नेकपा एमालेबाट मुख्यमन्त्री भएका यामलाल कडेल विरुद्ध नेपाली काङ्ग्रेससँगको सहकार्यमा अविश्वासको प्रस्ताव दर्ता गरी नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा जाने तयारी गरेको नेपाली कम्युनिस्ट पार्टीमा पनि असन्तुष्टि देखिएको हो। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पार्टीले सत्ता परिवर्तनको खेलमा नलाग्ने स्पष्ट निर्णय गरिसकेको भन्दै आफूहरू सत्ता परिवर्तनको खेलमा नलाग्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एक वर्षपछि नियमित हुने निर्वाचनमा सत्ता परिवर्तनको खेलमा सामेल हुनु भनेको दुःखद हो। नेता श्रेष्ठले सामाजिक सञ्जालमा पार्टीको केन्द्रीय तहबाट नै भएका चारवटा नीतिगत निर्णयहरू पोस्ट गर्दै भनेका छन्। पहिलो, नेता र एमाले नै बाँकी समय सरकार सञ्चालन गरोस्। दोस्रो, दुवै पार्टीबाट सरकार सञ्चालनमा संयुक्त अनुरोध आएमा अर्को निर्वाचनसम्मका लागि मिलेर सरकार सञ्चालन गर्ने समझदारी बनाउन सक्ने। तेस्रो, नेका र एमाले एक आपसमा सरकार सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका हुन् भन्ने ओलीले प्रदेश सभा विघटन र तत्काल चुनावको दिशामा घटनाक्रम जान नदिन कुनै एउटा पक्षसँग मिलेर अघि बढ्ने र चौथोमा त्यस्तो अवस्थामा आएमा राष्ट्रिय स्वाधीनता र संविधान एवं लोकतन्त्रको रक्षा र समग्र नेपाली कम्युनिस्ट आन्दोलनको हितमा कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूको विरुद्ध कसैसँग सहकार्य वा मोर्चा निर्माण गरिने छैन उनले भनेका छन्। त्यस्तै दर्शकबिन, पोखरा महानगरपालिकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एक गिरोह गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले सूक्ष्म अनुसन्धानको क्रममा चोरीका सामानसहित 4 जना विदेशी नागरिक र 5 जना नेपाली गरी 9 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। पोखराका विभिन्न वडामा भएका चोरीका घटनामा यो गिरोह संलग्न रहेको प्रहरीको दावी छ। उनीहरूले गत साउन 14 गते पोखरा 18 मणिमार्ग स्थित हेमराज गिरीको घरबाट 25 तोला सुनका गहना र 70,000 रुपियाँ नगद चोरी गरेका थिए। साउन 4 गते पोखरा 17 छोरेपाटन स्थित शिव प्रसाद बरालको घरबाट 5 तोला सुनको गहना, 1,50,000 रुपियाँ नगद, एउटा ल्यापटप र एउटा मोबाइल चोरी भएको थियो। त्यस्तै साउन 15 गते पोखरा 18 भोरकुटे स्थित गिरिधारी श्रेष्ठको घरबाट 2वटा मोबाइल, 1 तोला 54 लाल सुनका गहना चोरी भएको थियो। त्यस्तै दर्शकबिन विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण विरुद्धको सङ्घर्ष समितिले बनाएर उनीहरूको प्रशिक्षार्थी चिकित्सक, इन्टर तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।